पाइन्छ, यही हो हाम्रो नीति, यही हो। राष्ट्रपाले गर्नु पर्ने यही हो। राष्ट्रपाले सबैलाई चित्त बुझाउनु पर्छ। एकजना मान्छे प्रतिनिधि भएर त्यत्तिकै फर्किनु नपर्छ, त्यति कुरा बुझ्नु, त्यो गर्नु हुँदैन। हामीलाई देश बनाउने कुरो हो। यहाँ कसलाई पुर्याउने, कसलाई मन्त्री बनाउनु भन्दा देश कसरी बनाउनु भन्ने कुरा हो। यहाँ कसैलाई यहाँ भागभन्डा लाउने,
हाम्रो हनन गर्नु भएन कि हाम्रो अधिकार हाम्रो सबैले समान हुनु पर्यो। यो कसको कमजोरी हो? यो त अब पार्टीकै हुनु पर्यो कि हामी कुन चाहिँ कसको पछि लाग्ने? हामी बालेनको पछि लाग्ने? ल अबदेखि हामी बालेनको लागौँ कि रविको पछि लागौँ? हामी राष्ट्रिय स्वतन्त्र बचाउन आएको, देश बचाउन आएको, हाम्रो ज्यान फालेर यो पाखुरामा लागेका यो गोलीका छर्राहरू यहाँ अझै जिउँदो छन्, निधारमा लागेका भाटाहरू यहाँ जिउँदै छन्। हाम्रो आवाज कसले सुनाउने हो? कसले सुन्छ हाम्रो आवाज?
रवि बालेनले सुनेनन्।
केही नसुनेकै कारणले अहिले हामी आवाज उठाइरहेको छौँ त।
तपाईँको नाम चाहिँ आइसक्यो हो।
स्वतन्त्र पार्टीको ग्राउन्ड लेभलबाट चाहिँ तपाईँको पाखुरामा गोली लाएर हलो परेर बसेको मान्छेहरू, तर हाम्रो नाम पठाइयो, अहिले कार्ड लिन आयो, कार्ड छैन हुनुहुन्छ। कस्तो कार्ड लिन जानु अब हामीले? कसो माग्ने हामीले कार्ड? त्यो भएर हामी गएर संवाद त गर्नु पाइयो नि त, संवाद गर्नु त पाइयो नि हामीले। के संवाद गरेर जानु? पार्टीको ग्राउन्ड लेभलबाट चाहिँ तपाईँको पाखुरामा गोली लाएर हलो परेर बसेको मान्छेहरू, तर हाम्रो नाम पठाइयो, अहिले कार्ड लिन आयो, कार्ड छैन हुनुहुन्छ। कस्तो कार्ड लिन जानु अब हामीले? कसो माग्ने हामीले कार्ड? त्यो भएर हामी गएर संवाद त गर्नु पाइयो नि त, संवाद गर्नु त पाइयो नि हामीले। के संवाद गरेर जानु? प्रहरीले गर्ने हो कि पार्टीले गर्ने हो? भन्नु त। यता सुन्नुहोस् न, हामी ग्राउन्ड लेभलबाट राष्ट्रिय स्वतन्त्र पार्टीको ग्राउन्ड लेभलबाट रवि दाईलाई बचाउनु पर्छ र रवि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिन्छ भनेर हामी त्यहाँ लागेको व्यक्तित्व हो। यहाँबाट यहाँ चाहिँ पाखुराबाट गोलीले पछारिएर बसेको व्यक्ति हो। यो निधारमा हेर्नुहोस् कतिवटा त ओ त्यो बुन्दलाई यहाँ आएको बुन्दा त्यही पनि तपाईँले छोप्नुहुन्छ हामीलाई, हामी जाने कहाँ
तपाईँ एकछिन सल्लाह गरेर म हजुरलाई खबर गर्छु नि। म लान मिल्दैन हजुर, राख्नु के के नाम हो हजुर? मिटिङ भइरहेको अहिले आउनु न।
त्यसले गर्दा कसैलाई पनि चिढाउनु हुँदैन। तपाईँ देशको लागि तपाईँ देशको लागि लाग्यो हो, कुरो बुझ्नु।
हो? त्यही
तपाईँले देश बनाउनु लाग्यो, यहाँ देश बनाउने कुरो हुन्छ।
हो।
यहाँ को पार्टी को मान्छे बिगार्ने, को मान्छे सपार्ने भन्दा पनि देश बनाउने कुरो हो। यो कुरामा तपाईँहरूले पनि आवाज उठाउनु पर्छ। कमसेकम आएको मान्छेलाई, गरिब मान्छेलाई दिन पर्यो नि त। ऊ त्यो अब हाम्रो बासाजी पोखराको बासा ज्यान फालेर हिँडेको मान्छे हो, दिन पर्दैन त्यस्तो मान्छेलाई।
भन्नु त हामी कहाँ कोबाट माग्ने, कोसँग माग्ने भन्नु त?
पार्टीबाट ज्यान फाल्ने हो नि त। जो कि एकजना मान्छे नहुँदाखेरि हातमा समातेर सङ्गठन बनाएको मान्छे दिनु पर्दैन।
हामी यहाँ पार्टीको लागि हिँडेको मान्छे
पहिला
पार्टीको लागि हिँडेको मान्छे हामी।
यहाँ दुई चारजना छिर्न पाउने, हामी छिर्न नपाउने हुन्छ यो।
मान्छे नहुँदाखेरि मान्छे जम्मा गर्न गाह्रो भयो। अहिले मान्छे जम्मा भयो भन्दा
हामीले हाम्रो समस्या कहाँ गएर राख्ने ल भन्नु त?
तपाईँ हिजोको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य खोज्नु परेको थियो।
यो गलत हो, यो गलत प्रवृत्ति हो, यो गर्न मिल्दैन। तपाईँले यति कुरा बुझ्नु।
अहिले हामी त्यो सङ्घर्ष गरेर यो ठाउँमा आउँदाखेरि हामीले तपाईँको नम्बर पठायो, यहाँ पायो, कार्ड लिन आउन सकियो।
सुन्नु न, सुन्नु, त्यो पोखरामा रविजी भित्र पर्दाखेरि ज्यान फालेर अगाडि पानीको फोहोर ढल्या मान्छे हो। त्यो दिन योगदान छैन मान्छेको।
हामीले कति कति खायो भन्नुहोस् त बसाजी, तपाईँ हामी एउटै मुद्दामा राखेर कति भाटा खायो भन्नु त, कति पानीको चरा खायो?
के खेलाउन हो मान्छे यहाँ? मान्छे खेलाउन हो यहाँ? दिन पर्दैन होइन। कमसेकम मेहनत गरेर दुःख गरेको सुतेको यहाँ बिचमा आएर सानी बन्देर मिल्छ? ज्यान फालेर हिँड्ने मान्छे मिल्दैन, दिन पर्दैन।
उहाँहरू हामी एकै ठाउँमा तपाईँको नालाको थालेर हामी रविलाई बचाउनुपर्छ, न्याय दिनुपर्छ भनेको मान्छे हो।
ए अरू के एउटा अरू पाएन उसले होइन, उहाँले एउटा प्रतिनिधि भोट हाल्न मलाई इच्छाको व्यक्तिलाई भोट हाल्न पाउँछु भन्दा नपाउने कुरो हुन्छ त। त्यो अवस्था बिचमा आएको मान्छे त होइन नि त, गलत हो यो।
मिस त दिन पाउनु पर्यो नि भनेको यो गुन्डागर्दी शैली भएन यो अहिले।
यो गुन्डागर्दी भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासन कहाँ छ?
अनि होइन, यो सिस्टम होइन, यसरी चल्दैन पार्टी, देश यसरी चल्दैन।
कहाँ छ त्यो सुशासन?
सिस्टम हुनुपर्छ, चुनाव कमान हुनुपर्छ।
यो विद्रोह गर्ने बाटो गन्ती नगर्नुहोस्, गन्ती नगर्नु होला प्लिज।
बुझ्नुभयो नि? एउटा वडाका मान्छेहरू सिधीमाथि त्यो गलत हो, यो गलत प्रवृत्ति हो।
यो गन्ती नगर्नु होला, गन्ती, यो गन्ती नगर्नु होला।
होइन, हामीलाई सबै बराबर हो। यहाँ नेपाली जनता कोही टाढा कोही पाएको छैन। सिस्टम हुनुपर्छ, सिस्टम चेन अफ कमान्ड हुनुपर्छ। यति कुरा बुझ्नुहोस् फेरि। कसै मान्छेले यहाँ चित्त दुखाएर मैले एउटा भोट हाल्न पाएँ घर फर्काउनु मिल्दैन तपाईँहरूले।
यो किन गन्ती किन गन्ती गर्नुहुन्छ यार?
दिनुपर्छ नि त यसमा तपाईँले सहकार्य गरेर गराइदिनु, त्यहाँ कसैलाई दुःख दिने काम नगर्नु।
हामी कसैको दुश्मन होइन, हामी राष्ट्रिय बचाउन आएको।
उठ्ने हो।
मान्यज्यू नमस्कार। प्रथम राष्ट्रिय महाधिवेशनमा छौँ, कसरी लिनु भएको छ महाधिवेशनलाई?
आज भर्खर खुला सत्र पनि समाप्त भइसकेको छ। समग्रमा देशैभरिबाट प्रतिनिधिहरू यस्तो उल्लासमय तरिकाले आउनु भएको छ, एकदमै खुसी महसुस भएको छ। र चितवनमा यसरी एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा निलो क्रान्तिको एउटा उद्गम बिन्दु पनि हो यो चितवन। यहाँ आउन पाउँदा र यो प्रतिनिधि साथीहरूको त्यो अनुहारमा त्यो मुस्कान देख्दाखेरि एकदमै खुसी।
हजुरको उम्मेदवारी केमा छ?
उम्मेदवारी छलफलमै छौँ र उम्मेदवारी दर्ताको समय भोलि मात्रै सुरु हुने भएको भएर हामीहरू छलफल गरेर आधिकारिक रूपमा सम्भवतः केन्द्रीय सदस्यमा जाने कि भन्ने साथीहरूको सल्लाह चाहिँ छ होइन, त्यसरी नै अगाडि बढ्ने हामी तयारी छौँ।
मान्यज्यू नमस्कार।
नमस्ते नमस्ते।
प्रथम राष्ट्रिय महाधिवेशनमा छौँ, अब कसरी लिनुभयो यो महाधिवेशनलाई तपाईँले?
एकदम महाधिवेशनको पहिलो सत्र खुला सत्र भव्य र सभ्य रूपले सम्पन्न भएको छ। भोलि र पर्सि अब हाम्रो बन्द सत्र सुरु हुन्छ। त्यसकारणले यति भव्य र सभ्य भयो, सबैले यो चितवनवासीले हामीलाई माया गरिदिनु भएको छ, यो माया पाएका छौँ हामी। जसरी आज भव्य र सभ्य तरिकाले खुला सत्र समापन भयो, त्यसै गरी भव्य र सभ्य तरिकाले हाम्रो बन्द सत्र पनि समापन हुन्छ।
बन्द सत्र सुरु हुँदै गर्दा तपाईँले उम्मेदवारी चाहिँ केमा दिँदै हुनुहुन्छ?
त्यो साथीहरूको सल्लाहमा जान्छौँ। पार्टी बनाउने सवाल छ, देश बनाउने सवाल छ, त्यसकारण सल्लाह अनुसार अगाडि बढ्छौँ।
उम्मेदवारी चाहिँ हुन्छ पक्कै?
उम्मेदवारी हुन्छ है।
हस्, धन्यवाद।
Thank you.
स्वतन्त्र पार्टीको ग्राउन्ड लेभलबाट चाहिँ तपाईँको पाखुरामा गोलो लाएर गोली लाएर हलो परेर बसेको मान्छेहरू, तर हाम्रो नाम पठाइयो, अहिले कार्ड लिन आयो, कार्ड छैन भन्नुहुन्छ। कस्तो कार्ड लिन जानु अब हामीले कसो माग्ने हामीले कार्ड? त्यो भएर हामी गएर संवाद त गर्नु पाइयो नि त, संवाद गर्नु त पाइयो नि हामीले। के संवाद गरेर जानु? त्यो कार्ड पाएर त अनि त्यसलाई जानु
कार्ड बोकेर आउने
प्रहरीले गर्ने हो कि पार्टीले गर्ने हो भन्नु त? दिदी यता सुन्नुहोस् न, हामी ग्राउन्ड लेभलबाट राष्ट्रिय स्वतन्त्र पार्टीको ग्राउन्ड लेभलबाट रवि दाईलाई बचाउनु पर्छ र रवि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिन्छ भनेर हामी त्यहाँ लागेको व्यक्तित्व हो। यहाँबाट यहाँ चाहिँ पखुरबाट गोलीले पछारिएर बसेको व्यक्ति हो। यो निधारमा हेर्नुहोस् कतिवटा त ओ त्यो बुझ्नलाई यहाँ आएको भन्दा त्यही पनि तपाईँले छोप्नुहुन्छ हामीलाई, हामी जाने कहाँ
साथीहरूले एउटा कुरो के बुझ्नु है,
सर म एकछिन सल्लाह गरेर म हजुरलाई खबर गर्छु नि त। ल लान मिल्दैन हजुर राख्नु। के के नाम हो हजुर? मिटिङ भइरहेको अहिले आउनु न।
चिराउनु हुँदैन। तपाईँ देशको लागि तपाईँ देशको लागि लाग्यो हो, कुरो बुझ्नु।
हो? त्यही
तपाईँले देश बनाउन लाग्यो, यहाँ देश बनाउने कुरो हुन्छ। यहाँ को पार्टी को मान्छे बिगार्ने को मान्छे सपार्ने भन्दा पनि देश बनाउने कुरो हो। यो कुरामा तपाईँहरूले पनि आवाज उठाउनु पर्छ। कमसेकम आएको मान्छेलाई गरिब मान्छेलाई दिन पऱ्यो नि त। ऊ त्यो अब हाम्रो बासाजी पोखराको बासा ज्यान फालेर हिँडेको मान्छे हो, दिन पर्दैन त्यस्तो मान्छेलाई।
अनि भन्नु न, हामी कहाँ कोबाट माग्ने, कसो माग्ने भन्नु त?
पार्टी भनेर ज्यान फाल्छ नि त। जो कि एकजना मान्छे नहुँदाखेरि हातमा समातेर सङ्गठन बनाएको मान्छे दिनु पर्दैन।
हामी यहाँ पार्टीको लागि हिँडेको
पहिला
पार्टीको लागि हिँडेको मान्छे हामी।
मान्छे यहाँ दुई चारजना छिर्न पाउने, हामी छिर्न नपाउने हुन्छ यो।
मान्छे नहुँदाखेरि मान्छे जम्मा गर्न गाह्रो भयो। अहिले मान्छे जम्मा आयो भन्दा यो
हामीले हाम्रो समस्या कहाँ गएर राख्ने ल भन्नु त?
तपाईँ हिजोको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य खोज्नु परेको थियो।
गलत प्रवृत्ति हो। यो प्रवृत्ति गर्न मिल्दैन तपाईँले, यति कुरा बुझ्नु।
अहिले हामी त्यो सङ्घर्ष गरेर यो ठाउँमा आउँदाखेरि हामीले तपाईँको नम्बर पठायो, यहाँ पायो, कार्ड लिन आउन सकियो।
सुन्नु, यो पोखरामा रवि भित्र पर्दाखेरि ज्यान फालेर अगाडि पानीको फोहोर ढल्या मान्छे हो। त्यो दिन योगदान छैन मान्छेको।
हामीले कति कति खायो भन्नुहोस् त बसाजी, तपाईँ हामी एउटै मुद्दामा राखेर कति बाटो खायो भन्नु त, कति पानीको फोहोर खायो।
के खेलाउन हो मान्छे यहाँ? मान्छे खेलाउन हो यहाँ? दिन पर्दैन होइन। कमसेकम मेहनत गरेर दुःख गरेको सुतेको यहाँ बिचमा आएर सानी बन्द मिल्छ, ज्यान फालेर हिँड्ने मान्छे मिल्दैन, दिन पर्दैन।
उहाँहरू हामी एकै ठाउँमा तपाईँको नालाको थालेर हामी रविलाई बचाउनु पर्छ, न्याय दिनुपर्छ भनेको मान्छे हो।
अरू के एउटा अरू पाएन उसले होइन, उहाँले एउटा प्रतिनिधि भोट हाल्न मलाई इच्छाको व्यक्तिलाई भोट हाल्न पाउँछु भन्दा नपाउने कुरो हुन्छ त। त्यो अस्ति बिचमा आएको मान्छे त होइन नि त, गलत हो यो।
मिस त दिन पाउन
यो गुन्डागर्दी शैली भएन यो।
यो गुन्डागर्दी भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासन कहाँ छ?
अनि होइन, यो सिस्टम भएन, यसरी चल्दैन पार्टी, देश यसरी चल्दैन।
कहाँ छ त्यो सुशासन?
सिस्टम हुनुपर्छ, तेनाप कमान हुनुपर्छ।
यो विद्रोह गर्ने बाटो गन्ती नगर्नुहोस्, गन्ती नगर्नु होला प्लिज।
बुझ्नुभयो नि? एउटा वडाका मान्छेहरू सिधीमाथि टेर्दै यो गलत हो, यो गलत प्रवृत्ति हो।
यो गन्ती नगर्नु होला, गन्ती, यो गन्ती नगर्नु होला।
होइन, हामीलाई सबै बराबर हो। यहाँ नेपाली जनता कोही टाढा कोही पाखा छैन। सिस्टम हुनुपर्छ, सिस्टम चेन अफ कमान्ड हुनुपर्छ। यति कुरा बुझ्नुहोस् फेरि। कसै मान्छेले यहाँ चित्त दुखाएर मैले एउटा भोट हाल्न पाएँ घर फर्काउनु मिल्दैन तपाईँको।
किन गन्ती
दिनुपर्छ त्यो याद बुझ्नु। यसमा तपाईँले सहकार्य गरेर गराइदिनु, यहाँ कसैलाई दुःख दिने काम नगर्नु।
हामी कसैको दुश्मन होइन, हामी राष्ट्रिय बचाउन आएको।